अब यहाँ आइपुग्यो, यता चाहिँ यता आइपुग्यो र यता हाम्रो पर्यटनको अध्यक्ष धनप्रसाद लाउतीजी, यता हाम्रो वीरेन्द्र, यता हाम्रो सुटलबा, यता धनकुमार, यता देवकुमार, यता आशा।
दाजुको पोस्टमा त कमेन्ट खतरा खतरा हुन्छ नि।
पर्यटन तथा भौतिक पूर्वाधार लगायत विकासका कुराहरूमा चाहिँ मुख्यमन्त्रीज्यू लगायत चाहिँ भौतिक पूर्वाधार सचिवज्यूहरूसँग भेटघाट गरेर हामी पर्खिँदैछौँ। साँझ 5 बजो। यता दायाँ बायाँ मकै राम्रो रहेछन्, गाउँ राम्रो, यो हुलाकी राजमार्ग। अहिले हामी चाहिँ रङ्गेली कटेर चाहिँ अब यो उर्लाबारीको मुनि के पर्छ पहिलोचोटि आउँदैछौँ यो बाटो। कसो धनप्रसादजी होइन? रमाइलो छ नि बाटो?
हो, एकदम रमाइलो छ।
रमाइलो छ, एकदम सुन्दर रहेछ। मकै हेर्ने हो भने वीरेन्द्र, मकै होइन, मकै त अब मेरै घरतिर गएर हेरे पनि हुन्छ कि। दोमुखा धार्मिक तथा पर्यटक संस्थाको जुन महोत्सव गर्दैछौँ वैशाखदेखि, त्यसमा मन्त्री, मुख्यमन्त्रीको कार्यालय, वन मन्त्रालय, भौतिक पूर्वाधार लगायत विभिन्न स्थानमा चाहिँ यो डेलिगेसन र एउटा सकारात्मकै जवाफ आएको छ। हाम्रो प्राज्ञ एकदम ऊर्जाशील भाइ देवकुमार पनि आज यता हाम्रो वीरेन्द्र मेरो साथी एकदम दोमुखा रिसोर्टको मालिक त कोही संसारमा उतै छन्, यो चलाउने भनौँ न। यता धनकुमार ढकाल त यो ऊर्जाशील मान्छे भइहाल्यो, यता कोषाध्यक्ष आशा, यता हाम्रो सिटौला काका धन उमेरले कहिले धनप्रसाद लाउतीको कुरै छुन, हाइट मात्रै अलिक कम हो तर सोच विचार बहुत उच्च छ।
धन्यवाद हजुरले व्याख्या गरिदिनु भएकोमा।
अब हामी अब अलिकति एकछिन वन मन्त्रालय गएर भौतिक पूर्वाधारमा गएर खाना खाने कि पहिले त्यता जाने?
खाना खाने।
डाइनिया बजार रहेछ यो, एकदम मोरङ डाइनिया, अघि रङ्गेली गयो, चोक बजार। तल्लो क्षेत्रमा विकास भएको छ र गणतन्त्र आएपछि चाहिँ विकासै भएन र उडे भयो। र राजाका पालै नभोग्नेहरूले चाहिँ राजाका पालामा स्वर्ग थियो, गणतन्त्र आएपछि बर्बादै भन्ने कुरो चाहिँ साँचो होइन, धेरै भएको छ। तर आफूले माया प्रेम गरेका, आफूले एक्सपेक्ट गरेका नेताहरूले जति गर्नुपर्ने थियो नगरेकोले घरभित्रको तपाईँहरूले अझै बढी गर्ने आशा हो। र युरोप अमेरिका गएर एकैचोटि त्यही बनाउने भन्ने कुरा चाहिँ हुँदैन। डाइनिया बजार सबै जनता खुसी छन्, आनन्द छ। र यो बजार क्षेत्र डाइनिया कटियो, अब एकछिनमा रतुवा आउने होला। हुलाकी राजमार्ग, मार्ग राजमार्ग जे भने पनि हुन्छ। खेतीपाती गाउँ, हुलाकी राजमार्ग अन्तर्गत अब गाउँबारी एकदम के भन्नु ठाउँ, झपटकल मोरङ। यो झापाबाट आएको गाडी हो कि कहाँबाट हो? अब चाहिँ यो उर्लाबारीदेखि तल आइपुग्यो कि जस्तो छ। पुल आयो है, अब चाहिँ उर्लाबारीको नजिक आउन आँट्यो। यो बक्रा खोला र यो हुलाकी राजमार्ग अन्तर्गतको बक्रा। यता राम्रो बाटो भए पनि उता आउने ठाउँमा चाहिँ त्यति रतुवामाई नगरपालिका, अब हामी रतुवामाई नगरपालिका आइपुग्यो। रतुवामाई नगरपालिका मोरङ, त्यस पछाडि आउने भनेर ठ्याक्कै गौरीगञ्ज गाउँपालिका झापा आउँछ। यो कृष्ण चोक होइन, अनन्त चोक, झापा बजार।
अघि आएको बाटो हो कि होइन?
ल ठाउँको विकास नभएको। अब आइपुग्न आँट्यो। अब यो आयो झापा मोरङ तल्लो हुलाकी मार्गको सिमाना रतुवा पुल र माईखोलाको पुल बनेको खण्डमा एकदम सजिलो बाटो पुल। रतुवामाई नगरपालिका भ्रमण गर्नुभएकोमा भनेपछि यो अब मोरङ सकियो, यहाँबाट झापा रतुवा रहेछ। यो तल्लो हुलाकी राजमार्ग अन्तर्गतको अझै अलिकति बन्न बाँकी रहेछ। रतुवा जाने भने यता तल इन्डियाको बोर्डर।
पुल, खरबुजा खेती तल पुरा राखेर खरबुजा खेती ऊ तल रतुवाको पुल।
खै उ त्यो
यो चाहिँ यता बाँस बाँधेको रहेछ र यो हुलाकी राजमार्ग पारिपट्टि यतापट्टि रतुवामाई गाउँपालिका र यतापट्टि चाहिँ हाम्रो गौरीगञ्ज गाउँपालिका रहेको छ, झापा मोरङ। र यो चाहिँ पुरै खरबुजा खेती, पर खरबुजा खेती निकै छ। र हामी एउटा टुरको रूपमा पनि भयो, आफ्नै देश आफ्नै ठाउँ भ्रमण गर्नुपर्दछ भन्ने सन्देशका साथ अब हामी गौरीगञ्ज, त्यस पछाडि सिधै शिव सतासी र हामी त्यहाँ आउँदै झिलझिले निस्किन्छौँ विराटनगर हुँदै। गौरीगञ्जतर्फ पनि यस्तो यो माथि जाने यस्तो कति किलोमिटर पर्छ होइन, यो चाहिँ बनिसकेको रहन्छ, पुछापुछी पनि देख्न पाइँदैन। धन्न यता त गाईबस्तु पाल्दै रहेछन्, उतातिर त राँगा हाल्ने पनि पाइँदैन। ल यो गौरीगञ्ज आइपुग्यो बल्ल, लगभग 6 बज्न आँटो।
नगरपालिका रहेछ।
बजार चिलहारा पालिका चिलहारा गौरीगञ्ज धान रोपाइ चलिरहेछ, हिउँदे बर्खे। तल्लो क्षेत्रमा ऊर्जाशील किसानहरूको बस्ती रहेको छ। खजुरगाछी बजार, खजुरगाछी यो चाहिँ यो खजुरगाछी गौरीगञ्ज, गौरीगञ्ज गाउँपालिका राम्रो विकास भएको छ। गौरीगञ्ज पनि गोधुली यातायात गौरीगञ्जको यहाँबाट विराटनगर जाने देखि 7 किलोमिटरमा शिव सतासी पुगिन्छ। र माईखोलाको पुल कम्प्लिट नभएको कारणले गर्दा चाहिँ साइकल यात्री बाइकहरू मात्रै जान्छ माईखोलाबाट चाहिँ बनाउनु। फेरि छ तल्लो हुलाकी राजमार्ग। कुन्जीबारी आयो। अब यहाँबाट माथि एक स्टेप माथि शिव सतासी। यो कुन पुल हो कन्फ्युज हो बाटो, यो बाटो त हिँडेको छु नि। उता माथिबाट शिव सतासी लाग्यो, उतापट्टि माई पुल, माई पुल शिव सतासी हो।
हामी तल हुलाकी राजमार्ग आउँदैछ,
माई खोला दमुखा पर्यटनको लागि गएको, दमुखा पर्यटनबाट आएको नर यहाँ भयो। अब हामी धौले चोक हल्दार चोक हुँदै अब झिलझिले निस्किन्छौँ।
हुँदैछ, राम्रो छ, पोजिटिभ छ।
अब शिव सतासीको त के खिचाइ हो र। शिव सतासी आनन्द एकदम, खेतीपाती हरियाली एकदम, धान मकै एकदम आनन्द शिव सतासी।
कहाँदेखि माथि आयो हौ,
अब शिव नानी के हो तिमी? साथीहरू त्यही दमुखाबाट आएको पानी हुँदै हामी माथि झर्दैछौँ है। टुनु बस्ती
आएको छ होइन।
सतासी सुरु भयो। अब शिव सतासी नगरपालिका यहाँबाट सुरु भयो। यो चाहिँ 4 नम्बर वार्ड। बजारमा चिया खान्छौ होला दिदी वीरेन्द्र?
ए
भान्जा खोइ अरे जनता बजारमा एक कप चिया कोही निदायो भने यहाँ क्यामेरामा हेर्ने।
यहाँ छु हजुर। सुपारी खाने, सुपारी
ल सुपारी खाने ल। अब रक्सी खान्छु भनेको छैन, सेकुवा खान्छु भनेको छैन, सुपारी नै त खान्छु भनेको छ नि।
फेरि याद दिलाइगयो यार।
यस्तो छ स्थिति होइन, राम्रै छ जिन्दगी, यस्तै हो
जिन्दगी चल्न त चलेछ, मिलेमा छ के रे?
चल्या छ, केही छैन। सित्तैमा पाएको जीवनलाई सार्थक कर्महरूद्वारा चाहिँ सफल बनाउने योजनासहित हामी निरन्तर लागिरहेको छौँ।
है के रहेछ?
के गाउँ हो यो?